इक्जाम पोइन्ट अफ भ्यूले हामीलाई सार्क कन्ट्रिजहरूमध्ये नेपालले कोसँग बाइलेटरल रिलेसन सुरुमा स्टार्ट गरेको थियो, कोसँग लास्टमा, यो पनि पर्टिकुलरली सार्क नेसन्सहरू है यिनीहरू। अब यिनीहरूमध्ये कोसँग छिटो गर्यो, अब यो 1 2 3 4वटा मात्र देला, अनि यो के अरे प्याटर्न मिला, क्रम मिला भनेर देला, अथवा म्याच the following भनेर देला, यताउता के के दिन सक्छ है। त्यही भएर हामीले के थाहा पाउनु पऱ्यो भन्दाखेरि अब यो इन्डिया जुन छ यो चाहिँ थर्ड कन्ट्री हो जोसँग नेपालले एउटा बाइलेटरल रिलेसन इस्ट्याब्लिस गरेको थियो होइन। योभन्दा अगाडि युएसएसँग पनि 1947मै गरेको थियो, 1947 अप्रिलमा हो है युएसएसँग। त्योभन्दा अगाडि ब्रिटेनसँग 1816मा है, त्यो भइहाल्यो। त्यो योभन्दा अगाडिको दुईवटा, फर्स्ट इन्डिया 1947 हो। त्यो इन्डियाले आफ्नो इन्डिपेन्डेन्स पनि 1947मै पाएको थियो, 1947 अगस्त 15। अनि त्यसपछि ठ्याक्क 10 वर्ष जोडेको छ अनि श्रीलङ्का है, श्रीलङ्का 10 वर्ष जोड्ने अनि 3 वर्ष जोड्ने, 3 वर्ष जोडेपछि पाकिस्तान। अब यो ठ्याक्कै डेट थाहा नभए पनि एटलिस्ट एउटा एस्टिमेसन चाहिँ थाहा हुनु पऱ्यो, एटलिस्ट इयर चाहिँ थाहा भए राम्रो है। अनि यो पछि फर्स्टमा 10 जोड्ने अनि 3 जोड्ने अनि 1 जोड्ने, 10 3 1 है। यो त अब सिम्पलै छ, यो 1961 भयो। अब यहाँ मध्ये अब यो राम्रो अथवा राम्रो त के भन्नु, एउटा स्ट्रेन्ज चिज चाहिँ के थाहा हुन्छ भन्दाखेरि यो बङ्गलादेश भन्ने देश चाहिँ 1971को वारपछि 1971 डिसेम्बर 3 हो कि 8 त्यस्तै कतिमा यसको इस्ट्याब्लिसमेन्ट भएको थियो। त्यसको एक वर्ष लगत्तै 1972मा हामीले योसँग बाइलेटरल रिलेसन इस्ट्याब्लिस गऱ्यौँ, यो ठिक छ। अब योभन्दा अगाडि यो मालदिप्स र भुटान त पहिल्यै एक्जिस्ट गर्थे होइन, त्यही पनि हामीले यिनीहरूसँग एउटा बाइलेटरल रिलेसन पनि इस्ट्याब्लिस गरेका थिएनौँ। यो चाहिँ मलाई अजीब लाग्यो, त्यही भएर मैले फ्याक्ट सेयर गरेँ। त्यसपछि अर्को मालदिप्स यो 1980 भइहाल्यो। लास्ट चाहिँ भुटान 1983, त्यो भुटनिज रेफ्युजिजहरूको बारेमा यताउता कुराहरू आएको थियो नि त होइन, अनि त्यो भएर पनि भुटानसँग यो लास्टमा भएको हुनसक्छ भन्ने मेरो अनुमान मात्र हो। यसको बारेमा रिसर्च गर्नु जरुरी छ है। हस्, thank you.